भयो भयो भयो, यत्रो मलाई डर लाग्यो। यताबाट एउटा गर्ने, अर्को गर्ने। के छ यता? कता हुनुहुन्छ?
रवि सर, ए भत्केला जस्तो लाग्यो यार।
ओइ, कता हो?
अनि यता यता यहाँ
कता? ओइ,
के ए चमेरो चमेरो रहेछ,
म त भत्की गयो कि लागिरहेको।
पर्यो पर्यो पर्यो।
भत्किएको जस्तो लाग्यो,
आयो, भत्केको जस्तो लाग्यो।
लाग्दो रहेछ क्या।
कता?
ल
ए भनेर आउनुहोस् आउनुहोस्, छिर्नुहोस्।
अब के हेर्दा यार, मैले खुट्टा के हो,
टाउको टाउको छिर्न आयो, खुट्टा आएन। साथीहरू यति माथि आएको, my God, डर लाग्यो।
होइन नि त।
के भयो?
के गरेको यार ट्र्याक्टरमा अगाडि अगाडि देखाउनु न।
रमाइलो भएर
ए हेलो म्याडम, के छ, कतातिर हो? रवि सर, के को गेट हो यो?
निफुङ नामडोल नोर्बुलिङ
नामडोल।
ए
गोम्बा गोम्पा गोम्पा त के हो,
निफुक भन्ने क्या, निफुक गुम्बा भन्ने। ल
गुम्बा भन्ने रहेछ। यहाँ भर्खर नयाँ बन्ने रहेछ। अनि
कति राम्रो बाटो रहेछ हो यो त। ल
अब यो बिस्तारै चिज हुन्छ।
कति राम्रो बाटो छ यहाँ।
अब यत्रो गुम्बा बनाएपछि सायद यहाँ उ त्यो नै हुन्छ होला कि, अब पढाउँछ नि, लामो पढ्ने हुन्छ नि बच्चाहरू, त्यो पनि नत्र यत्रो यहाँनिर स्कुल पनि हुन्छ होला क्या।
अँ
अब छोर्सेरको छोर्सेरै भएको, छोनुपको छोनुपै भएको,
त्यही त हो।
यताको बिजनेस जस्तो लाग्छ, नत्र यत्रो गुम्बा किन बनाउनु पऱ्यो भने
अब एक र दुईको यहाँ हुन्छ कि।
अँ
केही न केही त होला नि त। हेलो हेलो हिरा सरजी, है गाडी आयो एकछिन है, धुलो उडाउँछु।
हामी गुम्बा
हायमा हामी चाहिँ फाइनली गुम्बा आइपुग्यौँ। लगभग 1.5 घन्टा झन्डै 2 घन्टा लाग्यो होला हामीलाई हिँड्दै आउँदाखेरि आज।
त्योभन्दा आवश्यक छ र
आयो खुट्टा दुखिसक्यो,
समयमै आइपुग्यो मान्छेहरू।
फिनिस भएको रहेनछ कि, फेरि फिनिस गर्दै रहेछ।
खुट्टा दुखिसक्यो। ए फिन्सिङ भएको रहेछ त, बन्दै रहेछ। भनेपछि यहाँ स्कुल पनि बन्नेवाला रहेछ है गुम्बा।
त्यो माथि गएर नि जाऊँ क्या पहिला,
कहाँ?
के गरेर हेर्ने
यहाँ धुलो पनि छ।
ओके, हामी अवलोकन टोलीहरू हौँ क्या। यस्तो हो क्या, हामी आज अवलोकन गर्न आएको हो, अवलोकन टोलीहरू हौँ क्या हामी, त्यही भएर।
भयो, त्यहाँ जाने नि
के छ
GW, this school building was built. School building was built by the community with technical and financial assistance from the Gorkha Welfare Trust, Gorkha Kalyan Kosh.
स्कुलहरू यो? के स्कुल हो यो? ढोका खोलेर हेर, ढोका खोलेर हेर।
Kalyan Kosh. पर्दैन त्यो
है
स्कुल है।
स्कुल बन्दैछ जस्तो लाग्यो।
पुरै फर्निचरहरू लगाएर
ए पुरै फर्निचर हो, स्कुलहरू बन्न लागेको रहेछ, बेन्च टेबलहरू चाहिँ।
हेरेर अहिले चाहिँ
के अरे यहाँ माथि गुम्बामा भित्र जानु मिल्छ नि?
गुफा
मान्छे
रोजगार पाएँ।
पढ्ने थियो त अनि त्यही त।
निमडुङ निम्ठो के
निफु के भन्छ,
निफुङ्गो के गुफा रे, एकदम अप्ठ्यारो नाम थियो
गुफा रहेछ है। ल ल
पुरा कलर गरेर है।
भित्र चाहिँ कस्तो छ होला, म चाहिँ गएको छैन है यहाँ, कस्तो छ होला यो भित्र?
अब जाऊँ न हेर, म त त्यहाँसम्म त जानु दिन्छु नि, त्योभन्दा भित्र जानु दिन्छु नि गुम्बामा।
बाहिर हेर्नु नि मजा आउँछ है गुफा। त्यहाँ माथि पनि रहेछ। गुफा हेर्नु जानु।
यो लोमान्थाङ एक छोसेरमा पर्छ, छोसेरमा नजिकै रहेको एउटा गुफा।
गुफा हेर्नु आउनु होइन?
काठमाडौँबाट गाह्रै होला। आज पोखराबाट एकै दिनमा आउनुभयो?
हामीहरू होइन, हामी हिजो यता आएर बस्यौँ।
ए त्यसो भए त ठिकै होला। त्यो रहेछ है। ल सर यसरी आउँदो रहेछ यार। ल अब हामी निफुक गुम्बामा आएर यहाँ फेरि निफुक गुफामा हामी चाहिँ इन्ट्री गर्दैछौँ यति बेला।
गुफा हो यो के गुफा छ?
ल के रहेछ होला, के को भुत्ला छ होला यो? पक्कै पनि यो चौरीको नै होला।
चौडीको होला।
रवि सर तपाईँ पनि फर्स्ट टाइम हो यहाँ?
म त पहिलोचोटि आएको यहाँ, फर्स्ट सेकेन्डचोटि हो सेकेन्डमा पनि थर्डचोटि भयो, एकचोटि पोहोर पनि आएको म, तिनपटक आइसकेँ।
के हो तपाईँ यहाँकै कर्मचारी भएर पहिलोपटक हो यहाँभित्र छिरिसक्नु भएको छ? ए यहाँको कर्मचारी भएको नाताले तपाईँ छिरिसक्नु भएको रहेछ, यो चाहिँ राम्रो हो।
आउँछ छिटो।
ल
म दुईचोटि त्यहाँ झङ गुफामा दुईचोटि गएँ।
पहिलोचोटि छिर्ने अवसर पाइयो।
ल ल फेरि बुढी भर्याङमा चढ्दैछिन्, यिनलाई फेरि उकालो ओह्रालो भन्ने मतलब हुँदैन है।
यसरी खिच्छु नि तलबाट माथि यस्तो हो या।
ल यहाँ आएर काम गर्न थालेको कति भइसक्यो, यहाँ चाहिँ आइपुगेको थिएन। ल
यहाँ त थापिङ रहेछ नि त।
के रहेछ यतातिर? ल दान पेटिका। ल सर केही दान गर्न मन छ भने दान गर्नु, रमाइलो ठाउँ रहेछ।
ल छिर ल भित्र के
भर्खर एउटा भिडियो खिच्दा कहाँ भित्र छिर्न आउँछ अरे? यता छ
विन्डो।
छ त 4 बजी छ होइन गिरभित्र
कहाँ? यहाँबाट भित्र यताको गाउँदेखि डर
ल खै कस्तो देखिरहेको छ? खै खै
म अलि जाँदैछु, म गर्छु।
लाग्दै देखिन्छ।
ए यहाँबाट त यहाँबाट बाहिरको भ्यू कति राम्रो देख्दो रहेछ।
नाइस है।
आहा
हले बलर ज्यान निकालेर टाउको निकालेर
हेर्नु न, यो त स्टोर रुम टाइपको जस्तो लाग्यो है।
यो पुरानो हो कि यो?
त्यसो भए त्यो बन्द गरिदिनु सर।
तपाईँ आओस् न माथि मुनि मै बस्ने
ढुङ्गाको
ल कस्तो लाग्यो त यो निफुक गुफा?
आज ठाउँ हामी बाहिर छु। हजुर
हेर्नु
योभन्दा
यहाँ गुम्बा पनि रहेछ।
हजुर आवाज लिएर आएको मुनि।
माथि छ होला रहेछ, तर माथि चाहिँ बन्द रहेछ।
कस्तो ढुङ्गा रहेछ है यहाँनिर है यो।
ल हस् हस् म हस्
त्यहाँबाट छ कि
आमामा
बन्द रहेछ है।
सकिगयो त ढुङ्गा धेरै कुरो गर्नै पर्दैन नि।
यस्तो रहेछ ठाउँ त। ल
बोलिरहेको मान्छेलाई सुन्यो भने त्यो फोन हालिहाल्छ नि। अलिक ठुलै
बाहिरबाट फोटो खिच्ने। ल बुढीको फोटो खिचिदिनु पर्ने अरे यहाँदेखि। ए
खुट्टा किन
ए यहाँबाट फोटो खिच्नु भनेको एकदम च्यालेन्जिङ काम जस्तै पनि हो है।
यत्तिकै
यहाँ यसरी खिच्नुपर्ने हुन्छ। ल तलतिरको आहा कस्तो राम्रो भ्यू छ है।
फोटो खिच्नु भएन के टिप्दै
बुढीको यो उसमा लगाउने होला अघि कानमा लगाउने होला।
कानमा लगाउने खसेको मेरो एरी
के गर्ने यार, धेरै रिस्क लिनु भयो कि भयो। ल फोटो खिच्नु त भयो कि भयो?
गुफा सक्यो घुमेर।
तल झर अब चिसो छ। कस्तो लाग्यो?
ठिकै राम्रो लाग्यो। अलि माथि जाने सोचमा थिएँ म त, माथिसम्म पुगिन्छ होला भनेको थिएँ, तर एक स्टेप मात्रै गइयो।
कस्तो लाग्यो सर हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो? ल अब चाहिँ हामी फाइनली कता जाँदैछौँ?
हामी के न्यामडु के गुफा,
न्याम्डु होइन, निफुक गुफा चाहिँ हामीले हेरिसक्यौँ।
ए निफुक गुफा हेरेर अब हामी यो झोङ गुफा जाँदै
झङ के
झोङ केभ जाँदैछौँ हामी, त्यो भनेको झोङ गुफा जाँदैछौँ।
झोङ के
म चाहिँ एकपल्ट गइसकेको छु त्यहाँनिर।
म
बुढीलाई पनि त्यतातिर लगिदिउँ न त भनेर हो खासमा।
जाम गइहाल्यो।
हजुर
यसरी जान सकिन्छ यो बाटो।
म यहाँ सोचेको छु।
निफुक हेरिसकेपछि अब यहाँ आउने, यसरी यो बाटो जान सकिन्छ।
ए अब फर्किनु लागेको, यहाँ कार्यक्रम रहेछ त्यही भएर। यो निपु गुफा उद्घाटन
ल अनि यहाँनिर उता पर पहाड छ नि, त्यो पारीको रातो हो, त्यहाँनिर चाहिँ गुफा छ।
ए त्यही त, अघि फोन आएको थियो, म अब आउँछु हिँडेर आउनुपर्ने भयो, त्यही भएर हिँडिरहेको छ। ए ल ल,
आज चाहिँ हामी अब 11 नम्बरमै यात्रा गरिरहेको हुनाले अलिक टाइम धेरै लागिरहेछ।
11 नम्बर, 11 नम्बर भनेको के हो?
तर मुस्ताङमा हरियाली पनि छ है। ल यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन है। मुस्ताङ हो यो मरुभूमि जस्तो पनि देखिन्छ होइन,
रेडिमेडबाट हरियो होइन नि,
के गर्ने हो, मेरो त बिरामी आएछ अरे उता।
तर कतिपय मानव बस्ती भएको ठाउँमा चाहिँ यस्तो छ।
बिरामी कस्तो हो, सिरियसवाला हो कि नर्मलवाला हो?
यसरी हेर्न सकिन्छ, हरियाली नै हरियाली छ,
खै चक्लेट दिनु न, त्यसलाई मन पर्दैन है त्यस्तो।
हरियाली नै हरियाली। ल हेर्न सकिन्छ,
अहिलेलाई भयो है,
ल यहाँबाट देख्न सकिन्छ पारी त्यहाँ चाहिँ त्यो चाहिँ झोङ केभ हो क्या, त्यो पहाडमा झोङ केभ।
मलाई भरे। अब हामी त्यहाँ जान्छौँ। फाइनली हामी त्यही पुगिसकेपछि मात्रै देखाउँछौँ है। अब
आहा कति सुन्दर ठाउँ रहेछ यहाँनिर।
सुन्दर ठाउँमा सुन्दर मान्छे। हामी अब के गुफा अरे,
झोङ गुफा, झोङ केभ जाँदैछ हामी।
झोङ गुफा जाँदैछौँ।
ल नजिकै छ अब।
झोङ नजिकै कति माथि हो गुफा चाहिँ देख्न सकिन्छ। ए खुट्टा दुखिसक्यो नि त।
सर थाक्नुभयो क्या?
झङ्केको म त थाकेको छैन, अझै 2-2.5 घन्टा हिँड्नुपर्ने छ, अनि के को थाक्ने र अनि
झम्क्यो।
ल ठिक छ, बधाई छ त्यसो भए।
जति भने अझै पनि यहाँभन्दा माथि टप
मलाई के गर्ने, म के गर्नु?
हिँड्नु न उता फर्केर। ए जोस नजोसे हुन्छ है, नजोसे हुन्छ, एकछिन मात्रै होइन के अरे, हिँड्नै पर्छ।
अब यहाँनिर यस्तो खोला जस्तो छ, यहाँको खोला कहिले आउँछ होला क्या?
पुरै पानी आएको जस्तो खोला देखिन्छ।
त्यो हिउँ परिआएको
सायद यो पछि हिउँ पर्छ नि, हिउँ पग्लिएर आउँछ होला यो।
भन्छ नि हिउँ पग्ली पानी भए नदी पनि बग्छ भन्छ नि, यो नदी हिउँ पग्लिएपछि बग्ने।
सुटिङ गर्ने हो भने त खतरा ठाउँ छ नि यहाँनिर। त्यो हुन्छ नि क्यामेरा ल्याएर त्यो के गर्ने हो भने यस्तो बबाल छ नि त।
हो अब नजिकै छ है।
गुफाको चट्टान गुफा पुवाल रहेछ त, गेट यहाँनिर, गेट रहेछ यहाँनिर।
वा
यो भनेको
यो सबै यहाँको यो सबै ल्यान्डस्केप एकदम आर्टिस्टिक देखिन्छ क्या है।
यो हाम्रो
ल हेर्नु सर, माथि पनि त्यो पनि गुफै हो जस्तो लाग्यो।
गुफा
आमामा त्यहाँ त
उता हेर्नु न, कस्तो मान्छेले बनाए जस्तो देखिन्छ हेर्दाखेरि। त्यो ठाडै उकालो रहेछ यहाँ त। गेट ए है,
फाइनली पुगियो है। ल
गुफामा त पुग्यो होइन, अलिकति बाँकी छ, अलिकति। के रहेछ यो?
यस्तो फिल्ड बनाएर रहेछ क्या, बल खेल्दै केही गर्ने।
के हो,
यहाँ चाहिँ किन?
फाइनली झोङ केभ कम्पाउन्डभित्र चाहिँ पुगियो। ल हेर्न सकिन्छ यहाँनिर कति राम्रो फुटबल ग्राउन्ड पनि छ। ल रेस्ट गर्नलाई यस्तो पनि छ यहाँनिर होइन, घुमेर गर्न सकिन्छ। माथि त्यहाँ टुरिस्टहरू पनि आउँछन् त्यतातिर। ल झोङ केभ, झोङ गुफा। रवि सरको कतिपटक गयो?
मेरो त यो लगभग भइसक्यो 4 पटक,
4 पटक।
चौथो पटक हो यो।
ए
प्रत्येक वर्ष म आइरहेको छु यहाँ।
ए हो,
ल म्याडम, पहिलो प्राथमिकता तपाईँलाई छ।
हजुर,
तर्स्यालाई नि माथि गएर फेरि। यहाँ चाहिँ अब एकदम यस्तो छ क्या, रमाइलो छ ठाउँ चाहिँ, केही नयाँ अनुभव हुन्छ। अहिले यहाँनिर व्यवस्थित गरेको रहेछ, यो सिडी बनाएको रहेछ। म आउने बेला सिडी बनाएको थिएन यहाँनिर,
यो सिटी त बनाएको थियो त अनि
त्यो माथिको क्या। अनि त्यसपछि जे होस् ठाउँ चाहिँ रमाइलो हो यो। यसको अब हिस्ट्री चाहिँ केही होला, त्यतातिर चाहिँ नजाउँ होला, किनभने त्यो हिस्ट्री यो के हो, यसको भ्यालु यताउता भन्ने त्यतातिर चाहिँ गइएन। समग्रमा जे छ जस्ताको तस्तै हामी हेरेर गइरहेका छौँ।
कति सय वर्ष अगाडि जानुपर्छ होला यो थाहा पाउनु।
त्यो त अब अलिकति अध्ययनको विषय हो, खोज्नुपर्ने विषय हो।
समग्र यहाँ पहिले चाहिँ मान्छेहरू आएर, मान्छेहरू तिब्बतनहरू होला सायद, माथिबाट आएर बसेकै भन्छ, अथवा यताको लोकल मान्छेहरू चाहिँ यहाँ चाहिँ
यो अहिले बनाएको, यो पोहोर साल थिएन भन्नुभयो। न ढाँटे पोहोर साल थियो नि त यो।
ए थियो है, सरी यार।
अनि
झोङ केप, झोङ गुफामा हामी एन्ट्री गर्दैछौँ
भित्र प्रवेश
है अब के हो डर एकछिन है।
है। ल यसरी जानुपर्ने हुन्छ। अलि साहसी भनेको मेरो बुढी नै हो खासमा, आँटिलो छ अनि यस्ता गुफा सुफाको उसलाई मतलब हुँदैन।
बाफ्रे, यो त भूत मुभी हेरेको थियो नि, त्यस्तो
पुराना बिराना हवेली हो कि पुराना के भन्ने हो। ल एकछिन एकछिन बग्नुहोस् त।
के हो, कहाँ जानु?
ल रवि सर आउँदै हुनुहुन्छ। सुरुबाट राम्रोसँग हेरौँ। यो फर्स्ट फ्लोर हो गाइस।
यता हेर्नु न, ए लाइट बालौँ त, लाइट छैन क्या।
फर्स्ट फ्लोरमा के के छ ल यहाँनिरबाट भरेबाट आयो।
मोबाइल यताभित्र हेरौँ न।
ल यसरी हेर्न सकिन्छ यो गुफा।
एउटा यता लाइट केही त छैन नि, कस्तो डर लाग्दो रहेछ यार।
ल सर बाल्नु त। ल जानु त सर, जानु जानु। ल
हजुरको मोबाइल दिनु के छ?
के
गुफामा आज चाहिँ हो है, यो झर्छ होला कि नै,
झर्दैन, कहाँ झर्छ त?
झर्दो खै माटो माटो त रहेछ
कस्तो रहन्छ उफ्रिम त। ए भत्किला जस्तो लाग्ने। Oh my God,
यस्तो। यहाँ हेर्नु न खोपा,
के हो यस्तो?
यो त भूत फिल्ममा त्यो हुन्छ नि।
ओ माने ओ माने ओ माने ओ माने।
ए यहाँ चाहिँ यस्तो रहेछ।
ल वाउ, यतातिर छ ल, यहाँ पनि छ नि त।
यहाँबाट यताबाट नि छ। अब ए
त्यहाँबाट
हेडलाइट लिनु त, एक्सप्लोर गर्नु।
लाउनु लाउनु यहाँ छ है।
ओहो ल
जाम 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 जाम
के हो यस्तो? कहाँ कहाँ दुलो, कहाँ कहाँ दुलोमा छिड्यौँ हामी।
आमामा पर हेर्ने हो, जान सकिन्छ त्यहाँ।
होइन, यहाँबाट फेरि अर्को छ कि
त्यहाँ त बाहिर चाहिँ आउला जस्तो छ। पर पनि छ र अरू जानुभएको छैन तपाईँ?
म गएको छु।
खै जाऊँ, हिँड्नु, धुलाभित्र छिर्नु। चलो। ओए के हो?
चलो
यति मात्रै रहेछ यहाँ।
ओए नजाऊँ त्यसो भए, मलाई त डर लाग्यो, धुलै धुलो हुँदो रहेछ। कहाँ हो यो? कमन फर्क्यौँ के गाइस, डर लाग्यो मलाई त।
ल आफूतिर हाल्नु लाइट, तपाईँको फेसतिर बाल्नु न, देखिन्छ है।
फर्क्यौँ फर्क्यौँ यार, डर लाग्यो हो मलाई त यो यस्तो।
ल
यो मुभीमा हुन्छ नि त्यो हिँडे जस्तो।
ल
आएमा अब हामी कहाँ माथिल्लो फ्लोर हो खोइ त।
यो फ्लोर बिग्रेको पहिला आगो बाल्ने बस्ने मान्छेहरू यस्तो रहेछ क्या, यो त बाहिर रहेछ I guess.
ए यस्तो के के हो के के यस्तो है।
ए याद आयो, याद आयो, हाम्रा एकदम चर्चित भ्लगर सर एकजना सरले फोटो खिचेको ठाउँ हो यो।
ओ my God, ल खिचौँ न त हामी पनि अब के कम।
हाम्रो चर्चित भ्लगर एकजना सरले खिचेको फोटो हो, फोटो खिचेको ठाउँ हो।
यहाँबाट चाहिँ यस्तो ग्राउन्ड देखिन्छ है पुरै।
तर यतातिर चाहिँ जानु पर्दैन रे, भत्केला जस्तो रहेछ है।
हामी अघि उ पारिबाट आएको है खासमा।
इधर गयो अरे।
यस्तो यता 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 लाइट बालेर हिँड्नु परेको छ।
इधर आइए भाइ साहब। लोमान्थाङ छोसेरमा रहेको झोङ गुफामा हामी यति बेला छौँ।
अब सेकेन्ड फ्लोर हामी।
ल यहाँनिर हेर्न सकिन्छ, यो फर्स्ट फ्लोर हामीले भिजिट गरिसक्यौँ। र हेर्दाखेरि पनि डरलाग्दो टाइपको छ। यहाँ गइसकेपछि के हुन्छ भने अलिकति भत्किन्छ कि टाइपले। ल हेरौँ त गाइस, ल यहाँबाट बाहिर हेर, ल हेरौँ,
के हो के यस्तो मोबाइल खस्ला मेरो, त्यसरी बाहिर नदेखाउनु, म यहाँ छु, म भर्याङ समातेर।
ल हेरौँ यसरी यस्तो छ ल। म पहिले जान्छु ल। ल अब यो चाहिँ सेकेन्ड फ्लोर स्टार्ट भयो
औ यहाँनिर म सेकेन्ड फ्लोर, सेकेन्ड तल्ला, दोस्रो तल्ला।
यहाँनिर। ल
ए यो त बाना लग्यो, यता हेर्नु न, यहाँबाट यतातिर यहाँ छ फेरि।
ल उता जाऊँ त।
यहाँनिर चाहिँ ए चराहरू पनि आएर बस्दो रहेछ यहाँनिर है।
बसिहाल्छ नि।
यतातिर, यता यता यतातिर छ नि, त्यहाँ पर्दा।
कता चाहिँ?
हो कोही छैन।
हेलो, follow me, follow me.
कस्तो लागिरह त?
आमा ल यहाँ त यो सेकेन्ड फ्लोर, यहाँ जति पनि छ।
ओ my God, कति हो कति यस्तो कालो धुलो।
ल हेर्नु है, यसो हेर्न सकिन्छ।
यता बाल्नु ल।
ल हेर्न सक्यो यहाँ पनि गाइज।
ए अन्धकार।
हराइएला सर है, हराइएला।
है नहराउनु है।
ल
यता यता हेरौँ न।
खै कता?
गुफा
ए घर बनाएर राखेको रहेछ यहाँनिर। के धुलो यस्तो, के के हो के के।
हेरेर प्वाल रहेछ फेरि, प्वाल। ल ल,
अब हामी यताबाट निस्केर
तर धुलो बढी हुँदो रहेछ क्या यहाँ।
यता यता भित्र हेरौँ,
ए ल आमामा यहाँभित्र के रहेछ यस्तो?
खोइ लाइट बाल्नु न। है
अब त्यहाँभन्दा उता छैन ल, त्यहाँ उता यता हेर्नु ल।
यता यता बाल्नु त, ऊ गर्ने खालको उताबाट
खै म गएर बस्नु एकछिन है ल, सुरु गर है मलाई ल देखो।
ऊ भयो भयो भयो। यता मलाई डर लाग्यो, यताबाट एउटा गर्ने अर्को गर्ने। आउनुहोस् आई ल। ओ my God, यहाँबाट
म यहाँ अस्ति यति माथि चाहिँ आएको थिएन क्या यार,
उँधोको दृश्य यस्तो देखिन्छ यहाँबाट।
यहाँ धेरै रहेछ नि त। आमा डर लाग्छ।
यो अझै पाँचौँ त के छ यता? कता हुनुहुन्छ?
रवि सर, ए भत्केला जस्तो लाग्यो यार।
कता हो?
आमा यता यतै यहाँ तल भर्याङ फेरि अर्को।
कता यता यता।
ए यता फेरि छुट्टै।
ल ल एकछिन एकछिन,
ओ my God, ओ गर्ने कता हो यो
डर लाग्दो रहेछ यार।
यी कोठा हेर्नु न, कोठा यहाँ छन्, यहाँ छन्।
कोठा? कति हो खोइ त।
आमा अझ बाहिर धेरै।
होइन, यहाँबाट तल झर्ने कि कहाँ?
ओ my God, यता पनि छ।
आमा यहाँ त के भर्याङ आयो त यार, हराइन्छ कि क्या?
के हो यस्तो? कहाँ हो?
माथि जाने भरे भने जाने,
यता बाल्नु त, यता यता त केही छैन है।
माथि जाऊँ न त,
यस्तो के के हो?
होइन यहाँबाट तल झर्नुपर्छ अब।
उता जाने हो र?
अनि
झरिहाल्ने माथि जाऊँ न एक लट।
एक अब जानु त।
अब खै म जान्छु माथि।
यो हाम्रो कति पाँचौँ हो?
यो उहाँ पाँचौँ हो अब, योभन्दा माथि छैन अब, पाँचौँ तल हो।
ओ
आइपुगेको छु सबभन्दा
ओइ
के ए चमेरो चमेरो रहेछ,
पर्यो पर्यो
म त भत्की गयो कि लागिरहेको।
पर्यो।
भत्किएको जस्तो लाग्यो,
आयो भत्किएको जस्तो लाग्यो।
डराएको चाहिँ होइन ल।
ओ my God,
कहाँ छ पर्यो खै?
यसो त्यहाँ बाहिर त धेरै चर्किया रहेछ यार।
कहाँ?
यहाँ त ओइ टेक्दाखेरि पनि कस्तो लाग्दो रहेछ क्या।
ओइ कता? ए डर लाग्यो मलाई त।
ल हेर्नु सर, धेरै छेउमा त रहेछ यार, सेफ्टीको हिसाब के हो त्यहाँ सर?
ओइ यो त चर्के छ त।
पर झरेछ सर भर्याङ।
ए कहाँ छिर्नु भएको दुलोभित्र? कहाँ छिर्नु भएको दुलोभित्र छ?
ए त्यहाँ भर्याङ छ क्या छ?
हामी हरायौँ है, हरायौँ। कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ हामी?
ल जाऊ बक्सिदिन्छु ल।
हो
आम्मा ल हेर्नु सकिन्छ यो। ल
ए भनेर
ल एकछिन खिचौँ त।
ए आउनुहोस् आउनुहोस्, छिर्नुहोस्।
अब के त्यहाँ त यार मैले खुट्टा आयो के हो?
टाउको टाउको छिर्न आयो, खुट्टा आउनु न,
आमामा अट्किएर यार।
खुट्टा छिराउनु न पहिला। ल पछाडिबाट उल्टो।
ए अघि त पुरा भत्कियो कि जस्तो लाग्यो क्या मलाई त यार।
यहाँबाट अब यो दुलोबाट छिर्ने हो कि त?
यहाँबाट कहाँबाट जानु त सर? खै त भर्याङ
ओ यहाँ छ भड्याङ छ यहाँ।
यहाँबाट पनि छ भरे छ।
सर, खै
अनि ल तल झरौँ है।
ए
भर्याङ त रहेछ, कडै रहेछ यार।
उल्टो परेर झर्ने कि पछाडि फर्केर?
यता फर्किनु न सर।
यहाँबाट खस्नु त निधार भएछ।
अब भयो जाम यार।
ओ my God, एकदम यताबाट पनि रहेछ त भर्याङ। ए यहाँ रहन्छ, छैन छैन।
ए
सो साथीहरू यति माथि आएको, ओ my God, डर लाग्यो।
यता होइन नि त कोठा।
के भयो, के हुँदैछ यहाँ?
के भयो सर?
ल पाँचौँ तलबाट अब तल झऱ्यो है त म।
ल ल ल,
अँ सर तपाईँलाई चोट यता त लाग्ला है, तपाईँ त डक्टर जस्तो मान्छे, डक्टर मान्छे फेरि बिरामी उपचार गर्नुपर्ने मान्छे फेरि।
ओके हामीलाई
अँ
आयो।
ऊ मात्र अब झर्न सक्ने हो कि होइन फेरि, अड्केला नि फेरि
आमा कसरी आउनु? मोबाइल लाउनु।
मोबाइल समातेर आउनु माथि।
त्यहाँ आउने।
फाइनली अब हामी झर्दैछौँ।
ल आमा
यो सगरमाथा चढ्यो भने पनि गाह्रो हुन्छ कि के हो जस्तो भयो त्यो झर्न।
दामी छ निलो।
के भयो?
जाउँ के, अलिकति डर लाग्ला जस्तो
माथि जाऊँ न त।
डर लाग्यो?
माथि छ हौ।
माथि छ
एक टाइम।
के रुमहरू छ?
एक। ल यहाँनिर यति ठाडो खालको भर्याङ छ। ल रवि सर तल त आइयो, अब कताबाट जाने बाटो?
हजुर
बाटो हराउला है।
बाटो छ नि त,
ल
बाटो।
उता उता जानु जानु। के हो कताबाट आएको म यहाँ? हेलो
यताबाट आएको, यहाँबाटै छ त, यता हेर्नु हो है झर।
अँ त्यतै हो जाने। ल अँ झरिहाल्नु त, स्लो मोसनमा यता फर्किएर।
तर मलाई किन यो केभ अलिक कस्तो डरलाग्दो लाग्यो, कति सुरक्षित हुन्छ यार, त्यो भत्केला जस्तो लाग्ने टाइपको क्या।
हजुर
सर तपाईँ यसो दिनु त माथिबाट।
यहाँबाट यता फाइनली आइपुग्यो साथीहरू।
ल आउनु सर, रुखाउनु पर्दैन। तपाईँ यति मात्र क्लिप हाले त भाइरल हो ल। आम्मा
फाइनल्ली म तल झरेँ है त अब।
कहाँ? ए फेरि ल झरौँ त स्लोली।
ल।
गेट
ए त्यो नचलाऊ, त्यो गइहाल्छ।
फाइनली बाटो भेट्यो। अब यही त हो नि होइन, लास्ट भने।
त्यही हो।
ल अब त बल्ल घाम देख्न पाइने भयो। आउनु।
ल जाऊ जाऊ।
ओए।
अलिक डर लागेको छ मलाई है। यो के?
ए न।
यता यता
ए के गरेको यार ट्र्याक्टरमा? अगाडि देखाउनु न अनि।
कस्तो रमाइलो भइरहेको क्या। बच्चाको अगाडि ह्यान्डल साउन नै हेरेको छ टिटी गरेर।
कता के हो, हिँड्न नसकेर उकालोमा गियर तानेन क्या।
एक गियरमा नतानेपछि चाहिँ।
लाख लाख ह्यान्डलले डलरको पनि हो है।